नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ ग्रेटर रसमोर नेपालिज कम्युनिटीका भाइस प्रेसिडेन्ट, साथै अब आउने नयाँ वर्ष सेलिब्रेसनको चाहिँ कोअर्डिनेटर डाक्टर विशालजी। नमस्ते अनि स्वागत छ गोर्खा मिडियामा।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद मिलन तमुज्यूलाई, यो गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टरलाई यो मौका दिनुभएकोमा। हजुर
नयाँ वर्ष 2082 भव्य रूपमा मनाउँदैछ, यसको तयारी कस्तो हुँदैछ भनिदिनुहोस् न।
हजुर, यो नववर्ष 2082 मनाउने तयारी एकदम भरपुर भइरहेको छ। आज मात्र हामी फेरि हाम्रो यो रसमोर टिमको, ग्रेटर रसमोर नेपाली कमिटीको हामी ट्रस्टीज्यूहरू साथसाथै सम्पूर्ण सल्लाहकारज्यूहरूको साथमा एउटा बैठक पनि बसेका छौँ। तयारी कसरी हुँदैछ भनेर विभिन्न व्यक्तित्वहरूलाई विभिन्न कार्य विभाजन पनि भइसकेको छ र यो हाम्रो प्रमुख अतिथि लगायत विशेष अतिथिहरूलाई पत्रचार भइसकेको छ। त्यसैले हामी यो नववर्ष 2082 एकदमै भरपुर मनोरञ्जन साथसाथै भव्यताको साथमा मनाउनको लागि चाहिँ एकदमै तयारी गरिरहेको छ। हाम्रो यो मनोरञ्जनको लागि चाहिँ यो एक हिसाबले नेपाली नयाँ वर्ष भएको कारण साथसाथै हामी चाहिँ बेलायतमा रहे पनि हाम्रो यो नेपाली कला संस्कृति चाहिँ जोगाएर राख्न पनि चाहन्छौँ र यहाँको लोकल ब्रिटिससँग पनि मिलेर बस्न चाहन्छौँ। यसैले हाम्रो यो नेपाली नयाँ वर्षमा चाहिँ नेपालबाट ख्यातिप्राप्त गायिका दोहोरी कलाकार हाम्रो शर्मिला बिसी र अनुपा मगर आउने तय भइसकेको छ भने साथसाथै हाम्रो आधुनिक गायिका पवित्र गुरुङज्यू पनि आउँदै हुनुहुन्छ। हजुर,
कहिले आउँदैछ उहाँहरू?
उहाँहरू चाहिँ अप्रिलको 9 तारिकमा चाहिँ आउँदै हुनुहुन्छ र शर्मिला बिसी चाहिँ अलिकति अगाडि आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि लिन जाने हाम्रो तयारी भइरहेको छ। हजुर
यसको भेन्यू अनि टाइम टेबलको बारेमा पनि छोटो भनिदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो अप्रिलको 12 तारिक 2025 शनिबारको दिनमा एम्पायर ब्याङ्केटिङ हल, नेपालीहरूले नचिनेको कोही छैन होला सायद बेलायतमा बस्नुहुने नेपालीहरूले, र यो एम्पायर ब्याङ्केटिङ हल अल्डरसनमा हुँदैछ भने यो चाहिँ बेलुकाको 6 बजेदेखि मध्यरातसम्म चाहिँ हाम्रो यो कार्यक्रम हुनेछ।
अनि यो स्पोन्सर गर्नेहरू हुन्छ नि, जस्तै अब तपाईँको 50 पाउन्ड 100 पाउन्ड स्पोन्सर गर्छ भने उहाँहरूको टिकटिङको बारेमा कस्तो छ त?
हजुर, हामीसँग स्पोन्सर्सहरू धेरै सल्लाहकारज्यूहरू र रसमोरलाई माया गर्नुहुने व्यक्तित्वहरूले चाहिँ, दानवीर व्यक्तित्वहरूले चाहिँ स्पोन्सर गरिराख्नु भएको छ। उहाँहरूले यदि स्पोन्सर गर्नुहुन्छ भने उहाँहरूको स्पोन्सरमा चाहिँ हामीले टिकट पनि प्रोभाइड गर्ने गरेका छौँ। 50 पाउन्ड मा चाहिँ हामीले नर्मली एउटा टिकट र 100 पाउन्डमा चाहिँ दुईवटा टिकट गर्ने गरेका छौँ। र यदि तपाईँहरू ओन टप अब डोनेसन्स गर्न चाहनुहुन्छ भने यो हाम्रो greater Rushmoor Nepali community charity registered संस्था हो र तपाईँहरूको योगदानले, दानले नै हामी यहाँ बेलायतमा रहने नेपालीहरूलाई सेवा पुर्याउन सकिरहेका छौँ। हजुर
प्रवेश शुल्क जस्तै एज अनुसारको छ भने, जस्तै वृद्ध बाबा आमाको लागि अनि हाम्रो बच्चाहरूको लागि के छ?
हजुर, हाम्रो यो प्रवेश शुल्क चाहिँ सम्पूर्णलाई 30 पाउन्ड गरिएको छ भने हाम्रो सिनियर सिटिजनहरूलाई 20 पाउन्ड र 12 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ फ्रीमा हामीले उहाँहरूलाई स्वागत गर्नेछौँ।
जुन चाहिँ यो लाइफ मेम्बरको छ नि, जुन चाहिँ अब कम्युनिटी भएपछि लाइफ मेम्बर हुन्छ अनि च्यारिटीमा संस्था दर्ता भएको छ, यो हाम्रो ग्रेटर रसमोरमा लाइफ मेम्बर हुनको लागि चाहिँ यसको शुल्क कति छ?
हजुर, हाम्रो यो ग्रेटर रसमोर नेपाली कम्युनिटीमा चाहिँ आजीवन सदस्यको लागि चाहिँ दुईजना कपालको लागि चाहिँ 25 पाउन्ड मात्र छ भने र सिङ्गलको लागि चाहिँ 15 पाउन्ड छ। यदि तपाईँहरू यो रसमोर र यो फार्मरो ब्ल्याक वाटर एरियामा चाहिँ बस्नुहुन्छ भने र हाम्रो यो संस्थामा जोडिन चाहनुहुन्छ भने, यो च्यारिटी संस्थालाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया आउनुहोस्, यो संस्थामा आजीवन सदस्य बनेर साथ दिनुहोस्। तपाईँहरूको साथ सहयोगले नै हामीले यहाँ बस्ने नेपालीहरूलाई सेवा पुर्याउन सकिरहेका छौँ। साथसाथै हाम्रो नेपाली नयाँ वर्ष जस्तो कार्यक्रमहरू गर्न सफल भएका छौँ। यो चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई। यो सम्पूर्ण नेपालीहरूको लागि साथसाथै लोकल ब्रिटिसहरूको लागि पनि हो र फेरि पनि सम्पूर्णलाई बेलायतवासी नेपालीहरू जति पनि बेलायतमा हुनुहुन्छ, यदि तपाईँहरू अप्रिल 12 शनिबारको दिनमा फ्री हुनुहुन्छ भने कृपया यो आउनुहोस्, यो नववर्ष 2082 सँगै मनाऊ र यो भरपुर मनोरञ्जनको साथमा र तपाईँहरूले पनि केही कुरा ग्रेटर रसमोर नेपाली कम्युनिटीको बारेमा जान्ने मौका पनि पाउनुहुनेछ भने तपाईँहरूले पनि आफ्नो कुराहरू अरू नेपालीहरूसँग राख्न सक्नुहुनेछ। सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण बेलायतमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी साथसाथै मामा छ्यामाहरू सम्पूर्णलाई हृदयदेखि नै यो ग्रेटर रसमोर नेपाली कम्युनिटीको तर्फबाट र म डाक्टर विशाल गुरुङको तर्फबाट आउनुहोस् भन्न अनुरोध गर्न चाहन्छु। साथसाथै यदि तपाईँहरूको साथीहरू पनि छ भने, कामको साथीहरू पनि छ भने लोकल ब्रिटिस साथीहरूलाई पनि लिएर आउनुहोस्। नेपाली नयाँ वर्ष कसरी मनाइन्छ, नेपाली नयाँ वर्ष किन 2082 छ, किन 2025 छैन भन्ने कुरा कौतूहलता पनि एउटा मेटाउने पनि मौका हुनेछ। त्यसैले आफ्नो ब्रिटिस साथीहरूलाई पनि र ब्रिटिस साथसाथै जो देशको पनि साथीहरू छ लिएर आउनुहोस्। यो नयाँ वर्ष भरपुर मनाऊ, सफल बनाऊ। हजुर,
धन्यवाद डाक्टर विशाल, नयाँ वर्षको कोअर्डिनेटरज्यू। यो व्यस्तताको बावजुद पनि तपाईँले मलाई समय दिनुभयो, यसको लागि एकदमै आभारी छु। र अब हामी कार्यक्रमको झन्डै अन्ततिर आएको छौँ। अन्तमा तपाईँको यो जुन कार्यक्रमको विशेष के के हुँदैछ र तपाईँले केही थप्नुहुन्छ भने समग्रमा छोटकरीमा भनिदिनुहोस् न।
हजुर, धेरै धेरै धन्यवाद फेरि पनि यो मौकाको लागि। र यो ग्रेटर रसमोर नेपाली कमिटीले अहिले विगत केही 6-7 महिनादेखि सासाना बालबालिकाहरूलाई नाच र नेपाली कक्षा सञ्चालन गरिरहेका छौँ। नेपाली कक्षा हाम्रो आदरणीय दिदी गोमा राणाज्यूले पढाइराख्नु भएको छ भने हाम्रो नाच चाहिँ नेपालको ख्यातिप्राप्त कोरियोग्राफर र नेपालको डान्सको एउटा आइकन पनि मानिने शेखर घरती मगरज्यूले पनि कोरियोग्राफ गर्नुभएको थियो भने अहिले सयपत्री नेपाली कल्चरल ग्रुपबाट चाहिँ हाम्रो कविता घरती मगरज्यूले लिड गरेर हाम्रो बाल नानीहरूलाई चाहिँ नेपाली संस्कृति जगेर्नको लागि एउटा नाच सिकाइराख्नु भएको छ। उहाँहरूको नाच, उहाँहरूको नेपाली भाषाहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ भने हामीसँग नेपालबाट ख्यातिप्राप्त कलाकारहरू पनि आउनुभएको छ। साथसाथै हामीसँग लोकल मेयरदेखि लिएर एमपीहरू पनि आएर उहाँहरूको पनि नेपालीलाई कसरी इन्टिग्रेट गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि सुन्न पाइनेछ। र अरू अझै त्यहाँ हामीसँग ऱ्याफलहरू छ। अरू कार्यक्रमको जानकारीको लागि हामीसँग आउनुहोस् अप्रिल 12 मा र तपाईँले भरपुर केही सरप्राइजेसहरू चाहिँ त्यहाँ पनि पाउनुहुनेछ। हजुर,
धन्यवाद विशालजी यो समयको लागि। तपाईँको कार्यक्रमको सफलताको शुभकामना भन्दै नयाँ वर्षको पनि शुभकामना छ तपाईँलाई।
हजुर, हस् त, धेरै धेरै धन्यवाद। फेरि पनि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आउँदो नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। म डाक्टर विशाल गुरुङ, ग्रेटर रसमोर नेपाली कमिटीको उपाध्यक्ष तथा यो नववर्ष 2082 को कार्यक्रम संयोजक, हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद, thank you.
Thank you.